मान्छेहरूले रक्सी खाएर बोतल फाल्छन् नि, तर रक्सीको घर पनि हुँदो रहेछ। यत्रो घर रक्सीको बोतलमा उभिएको मान्छे एक बोतल खायो भने लडिहाल्छ फेरि। रूपाले दुध चिया बनाएर यस्तो बनाएर कति खाने दुध चिया मात्रै, पेट खराब हुन्छ। खा त त्यति। हो पानीले खान्न भनेर दिमाग लगाएको नि। अनि त्यो चप्पल चाहिँ किन ठोकेको होला गर्नु? हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। बिहान ट्याक्क अहिले 8 बज्यो। हामीले चाहिँ अझै नास्ता गरेको छैन, आज चाहिँ ढिलो भयो नास्ता गर्न नि। आज पनि जाने हो परालै बाँध्न, एक जग्गा त बाँध्न भ्याइयो, अझ एक जग्गा छ बाँध्नलाई। आज नि पराल बाँध्न जाने, पहिला नास्ता खाऊँ, नास्ता खाएर एक बारी घाँस ल्याएर अनि जाने पराल बाँध्न। 2-3 दिन पर्छ, 2-3 दिनको टाइम लाग्छ पराल बाँध्न। पराल बाँधेर भ्याइयो भने पराल राख्ने अनि बल्ल छुट्टी, अनि जाने हो घुम्न। कहिलेको हबाङ, कहिलेको उम्लाफेर, कहिलेको खान्डोली, कहिलेको कहाँ जाने हो। रोटी र साग खान पऱ्यो। नास्ता गरेर भ्याइयो, घाम लाग्छ, निन्द्रा लाग्छ, घाँस काट्न जाने हो न सुत्ने हो न अब। होइन अब घाँस काट्न पऱ्यो अलिकति, अनि जाने हो खेतैतिर, उतै भात खाने आज, उतै यता घरतिर भात खाने नि आज, उतै जाने भात खान म र बिट्टु नि, उहीँ भात खाने, उतै घाँस काट्ने, उतै पराल बाँध्ने।
म जान्न।
ल बिट्टु जान्न अरे आज, हामी मात्रै जाने हो।
म पर
बिट्टुको नाक पनि सन्चै भएन नि बिट्टु। म चाहिँ आज हिँडेको पराल बाँध्नलाई, बिट्टु सुत्छ आज, बिट्टु जान्न। बिट्टुलाई घाउ भयो यहाँको नाकमा, अनि बिट्टुलाई चाहिँ लिएर जाने बेलुका नुहाइदिने के गर्ने गाह्रो हुने भयो त नाकको घाउले गर्दाखेरि। भोलि चाहिँ दबाई लिन जानुपर्छ होला बिट्टुलाई सायद। आज दिन चाहिँ बिट्टु घरमै सुत्छ। अनि बिट्टु सुत्छस् नि घरमै? नाक दुख्छ? रूपाहरू चाहिँ अघि नै गइसक्यो, अघि नै उतै घाँस काट्ने, उतै गर्ने, खाना नि खाएको छैन दिउँसोको, खाना पनि उहीँ गएर खाने हो। अब मैले अलिक खेततिर रमाइलो पनि हुन्छ खाना खान। बहिनी दुईजना बहिनीहरू अनि म, गनु, रूपा, 5जना भइयो सबैजना मिलाएर। साँच्चै भन्दा नि खुसी कुन कुन ठाउँको मान्छे खुसी हुन्छन् होला? गाउँमा बस्ने मान्छे खुसी हुन्छन् कि सहरमा बस्ने मान्छे खुसी हुन्छन् कि? मेरो हिसाबमा चाहिँ गाउँमा बस्ने मान्छे खुसी हुन्छन् जस्तो लाग्छ, किनकि भागदौड गर्दा गर्दा थाक्छन्, बेलुका आनन्दले सुत्छन्। सहरको मान्छेलाई चाहिँ अलिक खुसी मिल्दैन कि जस्तो चाहिँ मलाई लाग्छ है। सहर बजारमा बस्ने मान्छेलाई अलिक खुसी मिल्दैन कि त्यस्तो खालको गाउँको जस्तो खुसी चाहिँ अलिक सहर बजारमा हुँदैन कि जस्तो मलाई चाहिँ लाग्छ है। अब आफ्नो आफ्नो विचार हो। आज चाहिँ यो बान्ने हो, यो बान्ने हो, अझै तल पनि छ, योभन्दा यो त अलिकति छ, तल धेरै छ। ल मलाई गर्नुले भएर अलिकति पराल बान्ने हो। अब चाहिँ खाना खाएर अनि फेरि बान्ने हो। यहाँ खाना साग पाक्दैछ, त्यो चटनी बन्दैछ, यो सबै
चटनी नै सलाद हो, सलाद हो।
भयो त बुझेँ मैले।
अनि चटनी खानुहुन्छ त। जङ्गलमा अलिकति अलिकति फालिदिने भात तरकारी।
भात खाएर पराल बान्ने भनेर तयार भएको, तर निन्द्रा लाग्यो के गर्ने होला गर्नु? सुत्ने सुत्ने खै निन्द्रा लाग्यो, पराल बाँध्न सकेला, तर बाँध्न त पर्छ कुनै हातमा नि, नमार्नु त हुन्न। भात त खाएर भ्याइयो, भात खाएको त झम्म बनायो, बिहान छिटो उठेको, बेलुका ढिलो सुत्ने, बिहान छिटो उठ्ने गर्दा गर्दै दिउँसो त झम्म सुतम सुतम बनायो, के गर्ने होला। अरे रूपा, रूपा बाँध्न सकिन्छ?
नै म घर जान्छु।
भात खाएर भात खान आएको यहाँ? आ छिटो एकछिन बाह्रमा अब। ल यहाँ त भ्याइयो बाँधेर, अब तल छ फेरि जानलाई, तल बाँध्ने फेरि। यहाँ चाहिँ एक गाडी बढी भयो होला, कति पिकअप भयो होला भन्दाखेरि एक पिकअप, त्यहाँ 4 पिकअप होला, 5 6 7 8 9 10 पिकअप भयो लगभग सबै पराल। तर दाम कति पऱ्यो भन्दाखेरि ट्याक्क 20,000 भेट्न गयो सबै परालको। ए गाडीबाट झारिन्थ्यो भने 50,000 माथि जान्थ्यो परालको, आफै बाँध्नाले यति सस्तोमा पाइयो। मेघालयमा परालको दाम यस्तो छ, बाहिरतिर कस्तो छ, यहाँ मेघालयमा चाहिँ एउटा मुठाको 100 रुपियाँ गरेर पर्छ, तर हामीले चाहिँ यहाँ आफै बाँधियो भने चाहिँ सस्तो पर्छ। यहाँ छ हिजो बाँधेको पराल, यो चाहिँ हिजो बाँधेको, यहाँको र त्यहाँको, यो र त्यो, अनि अहिले बाँध्ने चाहिँ उहाँको त्यहाँ छ, थुप्रै छ त्यहाँ, लगभग दुई तिन गाडी नै होला, दुई गाडी अलिक बढी होला। अब चिया खाना पऱ्यो पहिला त। यो चुलो पनि रेडी रहेछ त्यहाँ। कहाँ पकाएको त्यहाँ? त्यहाँ कहाँ हुन्छ?
यहाँ हुन्छ यस्तो त हुन्न,
ओहो, दाउरा राखेर पाक्दैन माथि, दाउराले गरेर पाक्छ पाक्छ पकाउँदा गर्नुले आगो पनि जलायो।
कुट्टाउँदा कुट्टाउँदा
चिया पाएको। ल मान्छेहरूले रक्सी खाएर बोतल फाल्छन् नि, तर रक्सीको घर पनि हुँदो रहेछ। सबै रक्सीको बोतल घर नि, रक्सीको बोतल तल राखेर अनि माथि घर उठ्ने मान्छेले खाँदै फाल्दै गर्छन् कि, दिमाग भएको मान्छेले रक्सी खाएर नि कहाँमा लाउँछ नि।
पुरै पछि छ।
यो बोतल सबै बोतलको बोतलमा माथि दाउरा राखेर घर बनाएको छ। बुद्धि हुने मान्छेहरू जाँडै खाए पनि बुद्धि रहेछ, अरू चाहिँ जाँड खान्छन् फालिदिन्छन् बोतल नि। बोतलको कति काम लाग्दो रहेछ बोतल, बल्ल मलाई थाहा भयो मलाई चाहिँ। पुरै सर्लक्कै यहाँबाट वहाँसम्म यहाँबाट उहीँसम्म चरातिर अरू त केही पनि उभिएर रहेछ नि, पुरै बोतलमै उभिएर रहेछ घरै। यत्रो घर रक्सीको बोतलमा उभिएको मान्छे एक बोतल खायो भने लडिहाल्छ फेरि, कस्तो अचम्म नि। बोतल तिम्रो रक्सी खान हुन्न भन्छौ नि, रक्सीको बोतलले कस्तो धान्दो रहेछ देख्यौ निकनु, बल्ल थाहा भएन होला रक्सीले के हार्दो रहेछ।
हामीले नेपालमा यस्तै घर बनाउनु पर्छ होला।
पहिला म गएर एक वर्ष खान्छु के अरे,
यहाँ बटुलेर लाने।
होइन म एक वर्ष खाएर बस्छु अनि पछि तिम्रो आऊ न, अनि घर बनाउनु बोतलले पुगिहाल्छ त। रूपाले दुध चिया बनाएर यस्तो बनाएर कति खाने दुध चिया मात्रै, पेट खराब हुन्छ। खायो त त्यति।
ल भयो,
ल बाबा बाबा
खान्न भन्दै खाँदै
धेरै खाना भन्दा भन्दै एक कितली चिया भ्यायो सबैले। हो पानीले खान्न भनेर दिमाग लगाएको नि, अनि त्यो चप्पल चाहिँ किन ठोकेको होला गर्नु,
उहाँ माथि टोक्रा नि उहाँ नि पानी खानु
आँखा लाग्दैन भनेर। ओ भयो यो घर बनाइ त सानोतिनो मान्छेले त बनाएको होइन नि गर्नु है, धेरै थोरै दिमाग लगाएको नि घर बनाउने मान्छेले। उहाँ पानीले खान्न भनेर यहाँ आँखा लाग्दैन भनेर माथि टोक्रो फेरि किन अरे
चप्पल पनि दुल्को दुल्को।
मान्छेले पारी घाँस काटेर झोलामा हालेछन्। त्यही त नि, झोला हाल्यो घाँसले के अगाउला गर्नु, भैँसी गाई त पक्कै अगान्नन्, घाँस काटेर झोला हाल्छन्, अचम्मै कुरो होइन।
बाख्रा त अगाउला नि, बाख्रा त अगाउला नि त।
अनि घाँस काटेर झोला हाल्छन् कसैले? ल अब चाहिँ जाने घरतिर, भएन सकिएन आज काम गर्न, भोलि अब फेरि बाँध्न होला, थाकियो पनि, अब फेरि भोलि बाँध्न पर्छ यसो नि। होइन होइन नि जाऊँ, हिँड हिँड गर्ने, चल भोलि फेरि बाँध्नै पर्छ, घाँस सब बर्याङमा बोक्न भने हिँड। थाक्यो पनि हात पनि दुख्यो, अब घर गएर दाना दिनुपर्छ, त्यही हातले त गाई दुहुन पर्छ, 9वटा गाई दुहुँदाखेरि त हात त पलत पलत हुन्छ, त्यही भएर हात चाहिँ जोगाएर राख्नुपर्छ काम गर्नलाई। अब फेरि भोलि बाँध्ने हो। होइन होइन एक पोलो भात खाइयो, दुई गाडी जस्तो पराल बानी। अब बिट्टु र ठुलियामा पराल थुत्दै रहेछन्। के अरे
तिमी कहाँ पलाल बन्न जाने?
म उता पराल बाँधेर आएँ।
कहाँ?
ओ उहाँ अँ
पौवा पौवा खै बुढी
के भनेको त्यस्तो?
वर्षा आयो।
खै पर्छ हो र?
मलाई म माथि जान्छु।
किन किन जाने माथि? कस्तो कुन्नी? हाम्रो अलि सालको पराल बाँध्ने टाइम भइसक्यो, घर आउने टाइम भयो, पोहोरको पराल यतिकै छ। अब चाहिँ यता माथिबाट थुत्ने, तलबाट थुत्दा थुत्दै थाक्यो, माथिबाट झारिदिने यसरी पराल होइन बिट्टु। अब एक दुई दिनमा नयाँ पराल पनि आउँछ, पोहोरको पराल अझै यत्रो छ हाम्रो। नाक कुच्चिया छ गाइस भन्छ अझै।
मलाई चाहियो यहाँ उ गर, यहाँ पनि गरी।
ल हिँड हिँड घर जाऊँ, चिसो भयो। के कपाल बिटुङ बट्याङ बिट्टु खसिया कुरो त।
गाडी।
ए नचला न नचला हिँड। ल बिट्टु बाख्रा माग। आम्मामा कति बाख्रा आएर त, माग माग बाख्रा माग। खन मुटा आयामा, खन मुटा आयामा बाम पिकनिक सेन बरेन न। ट्याक्क 7:30 भयो, खानासाना खाएर भ्याएर बस्न थाले, सुत्न थालेको। बिट्टुले एकपालि खाएर पनि फेरि रोटी खान थालेछ।
के भेटाएर भन्नु?
म भेटाएर म र रोटी खाँदैछ, मौरीको म र रोटी।
चिना त म
ऊ त तल चुयो अब चाहिँ सुत्न थालेको भन्दा पनि अब ब्लग एडिटिङ गरेर सुत्ने हो, 1-2 घन्टा लाग्छ अझै।
छिटो खा।
ल त्यसो भएपछि अब के भन्ने अरे, आज अब ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा छिटै है। राम्रोलाई लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। ल बाई।